पत्रिका नि टिभी पनि युट्युब हेर्दा पनि, पत्रिका नि टिभी पनि युट्युब हेर्दा पनि, त्यही कोरोना भन्छन् सबले के के गर्ने त नि। कोरोना आयो सबको मन गायो, पापी हजुर नमस्कार सबैमा। हामी यति बेला जहाँ जहाँबाट जसले हेरेर बस्नुभएको छ सम्पूर्णलाई कोरोनाको सङ्क्रमितबाट शीघ्र स्वास्थ्य लाभ, जो जो सङ्क्रमण हुनुभएको छ र जो सङ्क्रमण हुनुभएको छैन उहाँहरूलाई पूर्ण सुरक्षाको व्यवस्था, आफैमा एउटा आत्मनिर्भर बन्ने व्यवस्था सबैमा उजागर भएर आओस्। र यति बेला नेपाल सरकारले जो लकडाउन गरेर कोरोना भाइरसको लागि यसलाई सबैबाट बच्नको लागि एउटा उपाय रच्नुभएको छ। यो उपाय पनि अत्यन्तै राम्रो छ। अहिले विश्वमा जहीँ तहीँ ठुल्ठुला मयुम भन्ने देशहरू, विज्ञान भौतिकवादको विकासमा अगाडि बढेका मयुम भन्ने देशहरूमा पनि अहिले ठुलो द्रुत गतिमा अगाडि बढिराखेको कोरोना भाइरस हाम्रो नेपालमा पनि अहिलेसम्म 5 जनालाई सङ्क्रमित भएको र 1 जना पूर्ण रूपमा स्वस्थ भएर आफ्नो घरमा फर्किसक्नु भएको छ भने एक्टिभ केसमा 4 जना हुनुहुन्छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। विश्वमा जो जति जहाँ जहाँ हुनुहुन्छ कोरोना भाइरसको कारणबाट अथवा विभिन्न कालगतिले अथवा अकालमा मृत्यु भएको छ उहाँहरू सबैको वैकुण्ठ धामको कामना गर्दछौँ। त्यस्तै जो जो उपचारार्थ अस्पतालमा हुनुहुन्छ उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना। र त्यस्तै अहिले सबैजना आफ्नो आफ्नो घरमा हुनुहुन्छ। विश्व नै एक प्रकारको लकडाउन जस्तो सबैजना आफ्नो आफ्नो घरमा हुनुहुन्छ। र यति बेला नै हामीहरूले एउटा सल्लाह गऱ्यौँ। हामी अहिले प्रगतिनगर लोक सांस्कृतिक भजन समूहबाट हामीहरू प्रस्तुत भएका छौँ। र यहाँहरूलाई हामीले के कुरा जानकारी गराउँछौँ भने हामीले यहाँ सेनिटाइजर राखेका छौँ यो बोतलमा भने, त्यस्तै यता अर्को यो डिटोलको बोतलमा पनि हामीले सेनिटाइजर राखेका छौँ। र हामीहरू सबैजना अहिले साबुन पानीले हात धोएर नुहाई धुवाई गरेर सबैले चोखा कपडा लगाएर, यी घाममा राम्रोसँग सुकाएका कपडा हुन्, राम्रोसँग चाहिँ सरसफाइसहित नुहाई धुवाई, उहाँ त चिसै पनि हुनुहुन्छ, अहिले भर्खरै नुहाएर आउनु भएको। र आइसके पछाडि नै हामीले सबले हातमा सेनिटाइजर पनि लगाइयो। यी बाजाहरू जति बजाउन लागेका छौँ यी बाजाहरूमा पनि सेनिटाइजर सबैमा लगाइसके पछाडि हामीहरू अहिलेसम्म निरोगी पनि छौँ। यहाँहरू सबैजना घर घरमा बस्नुभएको छ।
मेरो हातमा मास्क पनि छ।
कोरोना भाइरसबाट बच्नको लागि के के गर्नुपर्ने अथवा कोरोना भाइरसका लक्षणहरू के के देखिने, अनि त्यो सँगसँगै भएर कोरोना भाइरस नै अब मान्छेहरूमा एउटा भ्रम के छ भने ज्वरो आउने बित्तिकै रुवाखोकी लाग्ने बित्तिकै कोरोनै हो कि, अथवा मलाई ज्वरो लागेको छ रुवाखोकी लागेको छ अस्पतालमा जाऊँ भने कोरोना भाइरस भनिदिन्छ भनेर डरले घरै पो बस्नु भएको छ कि। यदि त्यस्तो कहीँ पनि छ भने आफ्नो स्वास्थ्यलाई जाँच गराउनको लागि सबैजना अस्पतालमा जानुहोला। यहाँहरू सबै सरकारले भनेको नियम पालनामा कसैले पनि उल्लङ्घन नगर्नुहोला। सबै आफ्नो आफ्नो घरमा बस्नुहोस्। बाल बच्चा वृद्ध अधवैँसे सबैजना आफ्नो घरमा बसेर स्वच्छ एकदमै स्वच्छ सफा तरिकाले हामीले धेरै कुरा भजनबाटै प्रस्तुत गर्नेछौँ। गाउँले भजन, गाउँघरमा गुनगुनाइने खालका लयहरू। हामी यति बेला सबैजना अत्यन्तै व्यस्त हुनुहुन्छ। उहाँहरू सबैको म परिचय पनि गराउँछु। अत्यन्त व्यस्त व्यक्तित्वहरू आज यो कोरोना भाइरसले सबैजनालाई हामीलाई एकै ठाउँ बस्नको लागि त्यो वातावरण पनि मिलाइदिएको छ। र अरू कुरा हामी भजनबाटै भनौँला। कोरोना भाइरस लाग्दाखेरि के के हुन्छ, कोरोना भाइरसको अहिलेसम्म हामीले गुगलबाट, युट्युबबाट, विभिन्न समाचारबाट, विभिन्न स्वास्थ्य विज्ञहरूबाट, विभिन्न विद्वानहरूबाट सुनेका कुराहरूलाई हामीले सङ्कलित गरेका कुराहरूलाई भजनको माध्यमद्वारा भजनका शब्दमालामा द्वारा हामी प्रस्तुत गर्नेछौँ। र अहिलेको लागि परिचयको लागि हामी जान्छौँ। यहाँहरू सबैलाई नमस्कार छ। हामी सबैले आफ्नो परिचय हामी आफै दिन्छौँ। र अहिलेको लागि सुरुमा म पण्डित बन्धुराज खनाल यहाँहरूको माझमा घर गाउँमा विभिन्न ठाउँहरूमा श्रीमद् भागवत महापुराण लगायत विभिन्न धनधान्यञ्चल महायज्ञहरू वाचन गर्दै ठाउँ ठाउँमा आउने क्रममा सबैसँग परिचय भएको थियो पनि होला। र यदि नभएको भए पनि म यहीँबाट हजुरहरूसँग परिचय गर्न चाहन्छु। म बन्धुराज खनाल र त्यस्तै उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ।
नमस्कार, म प्रितम भुजेल। यति बेला तपाईँहरूको बिचमा कोरोनाको सन्देशमूलक भजन पस्कने तयारीमा मादलको बन्दोबस्तीमा छु।
नमस्ते, मेरो नाम किरण खनाल। म अहिले मुजुरामा यसो दिँदैछु।
नमस्कार, म राजु पोखरेल। यसै सबै भेला भएको अवस्थामा म यो हार्मोनियममा साथ दिन भनेर उपस्थित भएको छु। धन्यवाद।
हजुर नमस्कार, म सबैलाई नमस्कार। म ऋषिराम सापकोटा, म छैँ छैँमा वाद्यवादन दिँदैछु।
र हामीहरू प्रगति लोक सांस्कृतिक भजन समूहबाट छौँ र त्यस्तै यो भिडियोलाई खिचेर युट्युबमा विभिन्न न्युजहरूमा अपलोड गर्नको लागि अहिले प्रविधिमा खटिनु भएको छ। प्रविधिमा शङ्कर प्रसाद भूषालजी जो देवशील नगरपालिका वडा नम्बर 15बाट हुनुहुन्छ र त्यस्तै संस्कार नेपाल टिभीमा र हजमोला इन्टरटेनमेन्टमा पनि अहिले क्यामेराम्यानमा खटिनु भएको छ किरण खनाल र उहाँले पनि प्रविधिमा सबै कुरा व्यवस्था मिलाउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई संस्कार नेपाल टिभी, हजमोला इन्टरटेनमेन्ट लगायत विभिन्न मिडियाहरूले यहाँ अहिले खिचिराख्नु भएको छ। उहाँहरू सबैलाई जहाँ जहाँबाट जसले हेर्नुभएको छ यसलाई यो युट्युबलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र यो कोरोनाको सचेतनामूलक कोरोना विशेष भएको हुनाले हामीहरूले जे जति जानेका छौँ, अब तबसम्म हामी विज्ञ त को नै हो र, संसारमा विज्ञ भन्ने चिज कोही पनि छैन। तैपनि बसी बिहालो गरौँ, घर घरमा बस्दा बस्दै मनमा अट्यास लागेको हुन सक्ला कसैलाई, यो कोरोनाले विश्व खाइसक्यो हामीलाई पनि खाने हो कि भन्ने डर पनि लागेको होला कसैलाई। कसैको बच्चा बच्चीलाई रुवा सुवा लाग्यो, नाकमा चिसो चिसो भयो भने पनि डरले पसिना छुट्या होला। कोही पनि नआत्तिनुहोस्, केही पनि हुँदैन। हामी ऋषिभूमि, तपोभूमि, देवभूमि, अत्यन्त सिद्ध भूमिमा हामी बसेका छौँ र त्यति मात्रै नभएर यो जोगिनुपर्छ, लापरवाही गर्न हुँदैन। घरबाट बाहिर ननिक्लिनुहोस्, भिडभाडमा नजानुहोस्, घरभित्रै बस्नुहोस्। बिहान उठ्ने बित्तिकै नुहाई धुवाई सरसफाइ होस्, खाना खानुभन्दा पहिला स्नान गर्नुहोस्, खाना खाइसके पछाडि पनि घरमा बस्दा अलिकति सफा सुग्घर भएर लगाएका कपडाहरू अत्यन्त घाममा सुकाएर अनि त्यस्तै बेड बिस्ताराहरू जति छन् तिनलाई पनि घाममा राम्रोसँग सुकाउनुहोस्। घामको किरणबाट प्रकाशबाट पनि रोगका कीटाणुहरू धेरै मर्छन्। त्यस्तै के के खाने, के के नखाने, के के गर्ने, के के नगर्ने, कहाँ जाने कहाँ नजाने, यो विषयमा पनि हामीहरूले भजनको मालामा शब्दमालाद्वारा विभिन्न कुराहरू प्रस्तुत गर्नेछौँ। जस्तो जान्नेछौँ त्यस्तै गाउनेछौँ, जस्तो जान्नेछौँ त्यस्तै बजाउनेछौँ। उहाँहरू सबैले छोप्नुहुनेछ। हामी कोही पनि विज्ञ होइनौँ र अत्यन्त प्रसन्न रहनुहोस्, हाँस्नुहोस्, हाँस्ने मुद्रामा रहनुहोस्। मनमा चिन्ता लिने, पिर मान्ने, एरा भन्ने, ठुस्स पर्ने, ठुस्स पऱ्यो भने फुस्स जान्छ, ठुस्स नपर्नुहोस्, खुसी भएर बस्नुहोस्। यस्तै हो जिन्दगी। हेर्नुहोस् क्या रोचक छ। कहाँबाट आयो कोरोना भाइरस हामीलाई डर लागिरह। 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 कहाँबाट आयो कोरोना भाइरस हामीलाई डर लागिरह।
हरि।
हल्ला सुन्छौँ युट्युबतिर चाइनाबाट यो हल्ला सुन्छौँ युट्युबतिर चाइनाबाट यो चमेराको मांस खाँदा यो रोगले समायो हामीलाई डर लागिरहेछ। कहाँबाट आयो कोरोना भाइरस हामीलाई डर लागिरहेछ। कहाँबाट आयो यो कोरोना भाइरस हामीलाई डर 104 डिग्री ज्वरो लहरे खोकी लाउने, 104 डिग्री ज्वरो लहरे खोकी लाउने, छाती दुख्ने सास फेर्न है गाह्रो हुँदै आउने कोरोना भाइरस।
लौ न है, जानिराखौँ है।
कहाँबाट आयो यो कोरोना भाइरस हामीलाई डर लाइरह। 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 कहाँबाट आयो कोरोना भाइरस हामीलाई डर लाइरह। कहाँबाट आयो कोरोना भाइरस हामीलाई डर। पत्रिका नि टिभी पनि युट्युब हेर्दा पनि, पत्रिका नि टिभी पनि युट्युब हेर्दा पनि त्यही कोरोना भन्छन् सबले के के गर्ने त नि। कोरोना आयो सबको मन डरायो, पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, हे पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, हे पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, हे पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, हे पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, हे पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, हे पापी दैव के यस्तो डरायो। युरोपतिर चाइनातिर अमेरिकामा पनि, युरोपतिर चाइनातिर अमेरिकामा पनि नै छोडेन बाँकी त्यसले कसो गर्ने त नि।
अहँ, लौ न है, होइ छ।
कोरोना आयो सबको मन डरायो, हे पापी दैव लौना के गरायो। कोरोना आयो सबको मन डरायो, जनालाई छोयो अरे छुना,
छोयो नि,
हो र
नेपालमा नि 5 जनालाई छोयो अरे छुना,
लौ न।
लौ न खोइ,
एउटा ठिक भइसके चारटा बाँकी हुन।
लौ न नि।
कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। कोरोना आयो सबको मन डरायो, ए पापी दैव के यस्तो डरायो। जय बोलो विघ्नहर्ता गणेश भगवानको, नेपाल आमाको जय हो।
जय हो,
जय बोलो शिवशङ्कर भोलेनाथको
जय हो,
सम्पूर्ण देशवासीहरूको सम्पूर्ण कोरोनाबाट संक्रमित भएका भक्तहरूको।
जय हो, जय।